सम्पूर्ण क्लास 12मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। योभन्दा अघिल्ला क्लासहरूमा हामीहरूले क्लास 12मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने च्याप्टर 7मा रहेको फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर त्यसभित्र पर्ने मल्टी स्टेप एनएफआरएससँग सम्बन्धित न्युमेरिकल प्रब्लमलाई ओल्ड is गोल्डबाट गर्दै थियौँ भने आजको क्लासमा पनि हामीहरू ओल्ड is गोल्डमा भएको एउटा क्वेसनलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ। आजको क्लासमा हामीहरू मल्टी स्टेपसँग सम्बन्धित न्युमेरिकल प्रब्लमलाई लिनेछौँ है। यस च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा क्वेसन सोद्धाखेरि 1 मार्क्सको न्युमेरिकल कन्फर्म आउँछ र कसरी आउँछ त भन्दाखेरि कि त मल्टी स्टेपको तरिकाले गर्नु भन्छ, अरूमा अर्को एनएफआरएसको तरिकाले पनि आउँछ क्या। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको तरिकाले पनि गर्नु भन्छ, मल्टी स्टेपको तरिकाले पनि भन्छ। त्यस कारणले गर्दा यो धेरै इम्पोर्टेन्ट छ। दुईवटा मध्ये हामीले एउटा मात्र गर्नुपर्छ है। तर हामीहरूले मल्टी स्टेपलाई छुट्टै र एनएफआरएसको पनि गरेर छुट्टै प्लेलिस्ट बनाएर त्यहाँनिर तपाईँहरूलाई युट्युब भिडियो मार्फत एभाइलेबल गराइएका छौँ है। तपाईँहरूले क्रमिक रूपमा अध्ययन गर्दै जानुहोला भन्दै भन्दै मैले क्लासलाई सुरुवात गरेँ। योभन्दा अगाडि नै हामीहरूले फर्मेट, कन्सेप्ट, त्यसै गरी ओल्ड is गोल्डमा भएका 1 नम्बरदेखि 20 नम्बरसम्मका 20वटा न्युमेरिकल प्रब्लमलाई सल्भ गरिसकेका छौँ र मल्टी स्टेपको छुट्टै प्लेलिस्टमा र एनएफआरएसको छुट्टै प्लेलिस्टमा राखिदिएका हुन्छौँ। तपाईँहरूले क्रमिक रूपमा हेर्दै हिसाब प्र्याक्टिस गर्नुहोला भन्दै मैले आजको क्लासलाई सुरुवात गरेँ है त। ल हेर्नुहोला, यो क्वेसनमा के के दिएका छन्, कस्ता टर्महरू छन् भन्ने कुरा एकताल सरसर्ती हेरौँ र तपाईँहरूले अगाडिको क्लास लिएर फर्मेटको क्लास, कन्सेप्ट क्लास लिनु भएको छैन भने त्यो पहिलो क्लास लिनुहोला, त्यस पछाडि क्रमिक रूपमा गर्दै जानुहोला। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन छ है। यो क्वेसन पनि धेरैजना साथीहरूले सोधेको भएका कारणले गर्दा म गर्दैछु है त। ल हेर्नुहोला साथी हो, 21 नम्बरको क्वेसन हो। The trial balance of a Tridev Company Ltd as on Ashar 31, 2078 is given below भनेर दिएको रहेछ हो। एउटा ट्री कम्पनीको चाहिँ हामीहरूलाई विवरण दिएको रहेछ है। ट्रायल ब्यालेन्सको पार्टिकुलर दिएको छ, डेबिट रुपिस दिएको छ, पार्टिकुलर दिएको छ, क्रेडिट रुपिस दिएको छ। अब हेर्नु त, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर 6 लाख दिएको छ। यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर अस्ति हामीले शीर्षक लेख्थ्यौँ, त्यहाँनिर फर्मेटमा हेर्नुहोस् त, यो पुरै थियो क्या। यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टभित्र furniture, land and building, equipment, भेहिकलहरू पर्थ्यो। यसलाई डाइरेक्टली 6 लाख दिएको छ, फिक्स एसेटको कुरा। अब ओपनिङ स्टकको कुरा छ। यो ओपनिङ स्टक कहाँ जान्छ? मल्टी स्टेपमा जान्छ हो। त्यसै गरी वेजेस एक्सपेन्सेस, वेजेस एक्सपेन्सेस कहाँ जान्छ? कस्ट अफ गुड्स सोल्डमा जान्छ। अब यहाँ हेर्नु त, सेलरी 60% अफिस भनेको छ नि, यो के भनेको होला भन्नु त? हामीहरूसँग दुईवटा अप्सन हुन्छ क्या, कि त अफिसको खर्चमा राख्नुपर्ने हुन्छ कि त सेलिङको खर्चमा राख्नुपर्ने हुन्छ मल्टी स्टेप गर्दा हो। आज हामीहरू मल्टी स्टेप गर्दैछौँ भनेपछि यहाँ हेर्नु होला, थोरै यसको बारेमा मैले भनिहालेँ। सेलरी भनेर दिएको छ 60% हो, 60% अफिसको भनेको छ नि त। 60% अफिसको भनेपछि 1 लाख छ जम्मा सेलरी है। सेलरी 1 लाख छ, त्यसको 60% हटाउन 100ले भाग गर्ने कति हजार आउँछ भन्दाखेरि 60,000। सुन्नु है, यो 60,000 आयो। 60% भनेको छ सेलरी अफिसको, 60%, 1 लाखको 60% 60,000 चाहिँ कहाँ राख्नु अरे? अफिस, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्नु अरे भरे इन्कम स्टेटमेन्ट गर्दा अपरेटिङ एक्सपेन्सेस गर्दै जाँदा है। अनि अर्को अरू बाँकी रहेकोलाई कहाँ राख्नु पर्ने छ? सेलिङमा क्या। आफै बुझ्नु पर्यो क्या। यहाँ अफिसको 60%, जम्मा 100% हुन्छ हो। 100%मा 60% चाहिँ के अरे साथी हो? अफिसको खर्च भने 40% चाहिँ के रहेछ साथी हो भन्दाखेरि सेलिङ एक्सपेन्सेसको, सेलिङको खर्च रहेछ भनेर बुझ्नु पर्यो। के अरे साथी हो? जम्मा जम्मी 100% हुन्छ। 100%मा 60% अफिसको खर्च हो भने 20%, ए सरी, 40% के को खर्च रहेछ? सेलिङ एन्ड डिस्ट्रिब्युसनको एक्सपेन्सेसको रहेछ भनेर बुझ्नु पर्यो। यो सेलरी नै के के रहेछ? अफिसको 60%, सेलिङ, सेल सामान बेच्ने मान्छेलाई दिएको सेलरीलाई कति पर्सेन्ट रहेछ? 40% रहेछ भनेर बुझ्नु पर्यो। डिस्काउन्ट सेलिङमा जान्छ। सन्ड्री डेप्टर सुनेकै कुरा हो। Investment, balance sheet, stationery, income statement, bank balance, current assets है। क्यारेज आउटवर्ड भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने टपिक्स भइहाल्यो। सन्ड्री एक्सपेन्सेस अफिसमा जाने खर्च, interest expenses, other expenses and लसेसमा जाने टपिक्स हो है। Rent and rates 20% selling। यहाँ हेर्नु त, अब के भनौँ, जम्मा रेन्ट भनेर 40,000 दिएको छ। हेर्नु है, 40,000को कति पर्सेन्ट सेलिङमा? 20% चाहिँ कहाँ जान्छ अरे? सेलिङमा। चार जति आउँछ त्यो 8,000 आउने रहेछ। यो 8,000 चाहिँ कहाँ राख्नु पऱ्यो? सेलिङमा। क्या सेलिङमा राख्नु पऱ्यो 20%। 100%मा 20% सेलिङमा हो भने अब बाँकी रहेको 80% चाहिँ कहाँ रहेछ साथी हो भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिकमा राखिदिन्छौँ। प्रिपेड इन्सुरेन्स 30,500 हो। यो कुरा करेन्ट एसेट्स भइहाल्यो। अब अर्को कुरा के दिएको छ त भन्दाखेरि हामीहरूलाई हेर्नु त, पर्चेसको कुरा दिएको छ 2,62,000। त्यो कस्ट अफ गुड्समा हामीहरू एडजस्ट गर्छौँ। यतापट्टिको सक्यौँ, टोटल 14,45,000 छ। यतापट्टि जाउँ। सेयर क्यापिटल ब्यालेन्स सिटमा जाने आइटम भइहाल्यो। सेल्स भन्ने कुरा सबैभन्दा सुरुमा जान्छ। 5% डिभेन्चर 1 लाख, 1 लाखको 5% कति आउँछ, त्यो इन्ट्रेस्ट यहाँ छ कि छैन हेर्ने, यसलाई लगेर भरे ब्यालेन्स सिटमा राखिदिने।
5% डिभेन्चरलाई। अनअर्न्ड कमिसन भनेको छ नि, अनअर्न्ड भनेको एडभान्स कमिसन। यो भरे हामीहरू करेन्ट लाइबिलिटिजमा लगेर राख्छौँ है त। ल, एडभान्स कमिसनलाई। अब हेर्नु होला, अरू के छ? Sundry creditors, current liabilities, bank ओभरड्राफ्टमा unsecured loan भन्ने कुरामा राखिदिन्छौँ। ब्याङ्क ओभरड्राफ्ट भनेको कुनै पनि एउटा कम्पनी हुन्छ, त्यो कम्पनीले कुनै ब्याङ्क एकाउन्टमा पैसा राख्छ, निकाल्छ, पैसा राख्छ, निकाल्छ, अथवा भन्नुको मतलब कुनै पनि एउटा कम्पनीले ब्याङ्कमा कारोबार गरिरहेको हुन्छ। कारोबार गर्दै जाँदा त्यो कम्पनीको चाहिँ ब्याङ्क खातामा पैसा कुनै दिन सक्यो भने त्यो ब्याङ्कले विश्वास गरेर केही समयका लागि चलाउनका लागि पैसा दिन्छ क्या त्यो कम्पनीलाई। हो, त्यो चाहिँ सर्टेन टाइमको लागि हुन्छ, 10 दिन 15 दिन हो। त्यो 10 दिन 15 दिन उसले तिर्नुपर्छ। त्यस कारणले गर्दा यसलाई हामीहरू करेन्ट लाइबिलिटिजमा राख्दा पनि भयो, नत्र अनसेक्योर लोनमा राखिदिन्छौँ, किनकि यो छोटो अवधिको लोन जस्तै हो क्या है। ल ठिक छ, यति भइहाल्यो। अब यो एडिसनल इन्फर्मेसनका चारवटा कुरालाई हामीले दुई दुई ठाउँ इन्ट्री गर्नु पऱ्यो, इन्कम स्टेटमेन्टमा पनि ब्यालेन्स सिटमा पनि। भ्यालु अफ क्लोजिङ स्टक भनेको छ, यसलाई कस्ट अफ गुड्स सोल्डबाट घटाउँछ एकताल, एकताल ब्यालेन्स सिटमा लगेर राख्छौँ है। Depreciation property plant and equipment 5%, यही प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको 6 लाखको 5% गर्ने, जति आउँछ त्यसलाई जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा एकपटक राख्ने, लगेर ब्यालेन्स सिटमा घटाइदिने है। Prepaid insurance expired 15,000। Prepaid insurance भनेको करेन्ट एसेट्स, अगाडि दिएको पैसा त्यो हाम्रो सम्पत्ति हो, तर यसरी प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर दियो भने त्यो खर्च हो, एक्सपायर्ड भइसक्यो, त्यसको सकिसक्यो क्या त्यति पैसा चाहिँ भने त्यसलाई जेनेरल एन्ड एडमिनिस्ट्रेटिभमा राख्ने एकपटक एक्सपायर्डलाई, अनि ब्यालेन्स सिटमा करेन्ट एसेट्स गर्दाखेरि भरे प्रिपेड इन्सुरेन्स माथिकोसँग तलकोलाई घटाएर एडजस्ट गर्ने है। अनअर्न्ड कमिसन वाज अर्न भनेको छ, अर्न भनेको प्राप्त गरेछ क्या, उसले कमिसन चाहिँ प्राप्त गरेछ भनेको छ यहाँ हेर्नु है। अनअर्न्ड कमिसन वाज अर्न भनेको छ। एकपटक यो कुरा नयाँ हुनसक्छ तपाईँहरूका लागि। अनअर्न्ड कमिसन वाज अर्न भन्यो भने यो अर्न भनेका कारणले हामीले पायौँ नि त, अर्न भन्नु भनेको पाउनु है, पाइयो भने त्यसलाई ओदर इन्कममा राखिदिने, अनि भरे लगेर करेन्ट लाइबिलिटीमा गर्दा अनअर्न्ड कमिसनसँग यसलाई घटाएर एडजस्ट गरिदिने। अहिले गर्दै जाँदा बुझिहालिन्छ है। यति भन्दै मैले अब फर्मेटतिर लागेँ। म फर्मेटमा तपाईँहरूलाई बुझाउँदै जान्छु, आरामले हेर्नु होला है। मैले सरस्वती के के कुरा दिएको छ भन्ने कुरा मात्र एकताल जानकारी तपाईँहरूलाई दिइसकेँ। बोर्डमा भएको क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट हो, त्यति कुरा बुझ्नु होला। ल, daughter company income statement multi step for the year ended particular amount भनेर लेख्ने। अब तपाईँहरूले फर्मेट सार्नुभएको होला पक्कै पनि। त्यहाँनिर हेर्नुहोस् त, सबैभन्दा सुरुमा के छ? सेल्स भन्ने कुरा आउँछ। के अरे साथी हो? सेल्स भन्ने कुरा आउँछ। ल, सेल्स भनेर लेखिदिउँ। सेल्स कति हजार? 5,70,000 भनेर लेखिदिउँ है। सेल्समा सेल्स रिटर्न छ भने घटाइदिने, रिटर्न इनवार्ड छ भने घटाइदिने। अहिले केही छैन, त्यसले गर्दा यसैलाई के लेखिदिने? नेट सेल्स भनेर लेखिदिने यसरी ट्याक्कसँगले हो। नेट सेल्स भनेर लेखिदिने। कति हजार? 5,70,000 हो। 5,70,000 भनेर लेखिदिउँ। अब यस पछाडि के आउँछ साथी हो? Less cost of goods sold, cost of goods sold भनेर लेखिदिउँ। Cost of goods sold, cost of goods sold भनेर लेखिदिउँ। कस्ट अफ गुड्स सोल्डमा सबैभन्दा सुरुमा opening stock, purchase, carriage, custom duty हो, लेस क्लोजिङ स्टक, यस्तै कुराहरू त जान्छ, वेजेसका कुराहरू जान्छ। ल, यहाँनिर लेखिदिउँ। सबैभन्दा सुरुमा के छ? ओपनिङ स्टक भन्ने कुरा छ, यसलाई राखिदिउँ। यो कस्ट अफ गुड्स सोल्डमा ओपनिङ स्टक, ओपनिङ स्टक भनेर राखिदिउँ यसरी ट्याक्कसँगले चिरिच्याट्टै पारेर। ओपनिङ स्टक कति हजार? 32,500 भनेर लेखिदिउँ है। अब यस पछाडि हेर्नु त, पर्चेजको कुरा आउँछ। पर्चेज यहाँ लास्टमा दिएको छ, यहाँ झुक्किनु होला है। ल, पर्चेज भनेर लास्टमा दिएको छ। पर्चेज हेर्नु त कति हजार छ? पर्चेज भनेर लेखिदिउँ। ल, पर्चेज भनेर लेखिदिउँ। अब हेर्नु त, पर्चेजको कुरा कति छ? 2,62,000 छ। 2,62,000, 2,62,000, 2,62,000 छ। म आरामले जाँदैछु, आरामले हेर्नु होला। यो क्वेसन इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट छ है। ओपनिङ स्टक 32,500, पर्चेज भनेको कुरा 2,62,000 भयो है। यो पर्चेजमा पर्चेज रिटर्नको कुरा थियो भने क्रेडिटमा हुन्थ्यो, त्यो हेर्नु पर्थ्यो। रिटर्न आउटवार्ड थियो भने क्रेडिटमा हुन्थ्यो, त्यसलाई घटाउनु पर्थ्यो, छैन अहिले है। अब हेर्नु होला, यहाँनिर वेजेस भन्ने कुरा छ कि छैन? वेजेसको कुरा पनि त यहीँ जान्छ। वेजेस एक्सपेन्सेस भनेर लेखिदिने, वेजेस एक्सपेन्सेस। ल सुन्नु ल, वेजेस एक्सपेन्सेस लेख्दै गर्दा यो वेजेसको बारेमा कहिलेकाहीँ एडिसनल इन्फर्मेसनमा पनि यो विवरण दिएको हुनसक्छ, आउटस्ट्यान्डिङ वेजेस भनेर। अहिले छैन, त्यस कारणले गर्दा जति छ माथि त्यसैले एडजस्ट गरिदिने है। वेजेस एक्सपेन्सेस कति हजार छ? 40,000 छ। यसलाई लेखिदिउँ 40,000, 40,000 है। अब वेजेसको कुरा salary, discount, sundry debtors, investment, stationery, carriage outward, ल यहाँ जाने केही पनि छैन भने पश्चात यति भयो नि साथी हो। अब के गर्ने भने कस्ट अफ गुड्समा ओपनिङ स्टक, पर्चेज र वेजेसको कुरा राख्यौँ। अब अरू कुरा नभएका कारणले गर्दा यहाँ के घटाइदिन्छौँ? Less closing stock, less closing stock, closing stock भनेर घटाइदिउँ। ल, क्लोजिङ स्टक कति हजार छ हेर्नुहोस् त, 65,000, 65,000 रहेछ है। 65,000 भनेर लेखिदिउँ, 65,000 भनेर लेखिदिउँ। ल, 65,000 हो। अब केही छैन क्या साथी, हेर्नु त यहाँ कति इजी छ भन्ने कुरा त अब तपाईँहरूलाई कल्पनै गर्न सक्नुहुन्न क्या तपाईँहरू। 32,500 प्लस 2,62,000 हो, प्लस 40,000 हो, माइनस 65,000 गर्दा 2,69,500 भनेर लेखिदिने यसरी ट्याक्कसँगले। यो खर्च हो, त्यसले गर्दा यसलाई माइनस गरिदिनु पर्यो, ब्राकेट दिनु पर्यो। भन्नुको मतलब ब्राकेट दिएँ मैले है। यहाँ हेर्नु त, कस्ट अफ गुड्स भनेको लेस छ कि छैन? अब यसमा यो घटाइदिउँ, कति आउँछ त भन्दाखेरि 2,69,500मा 5 लाख घटाउँदाखेरि आउँछ कति हजार? 2,30,500, 2,30,500 भनेर लेखिदिउँ हो, 2,30,500 भनेर लेखिदिउँ। ल ल, 2,30,500। अब यसलाई भन्ने ग्रस प्रफिट, ग्रस प्रफिट भनेर लेखिदिउँ है, ग्रस प्रफिट भनेर लेखिदिउँ। अब यस पश्चात के आउँछ त भन्दाखेरि लेस operating expenses, operating expenses भनेर लेखिदिउँ है। अपरेटिङ एक्सपेन्सेसभित्र पर्ने, अब हेर्नु होला, यहाँ थोरै बाहिरको आवाजहरू आउँछ होला, त्यसलाई मध्यनजर गरेर म्यानेज गरेर पढ्नु होला। ल, अब हेर्नु होला, अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेसभित्र पर्ने ए नम्बरको टपिक्स के हो त भन्दाखेरि general and administrative expenses भनेर लेखिदिउँ है। जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्चहरू पर्छन् क्या साथी हो। अब यो भित्र पर्ने के के हुन्छ भन्ने कुरा हेर्दै जाउँ। यहाँ हेर्नुहोस् त, यहाँनिर सेलरी 60% अफिस भनेको छ नि, यसरी गरिदिनु पर्यो क्या साथी हो। यो सेलरी भन्ने कुरा छ नि, हो, यसलाई यहाँनिर लेख्नु पर्यो सेलरी भनेर। क्या अरे साथी हो? सेलरी अफिस भनेर लेख्नु पर्यो क्या, सेलरी अफिस भनेर लेख्नु पर्यो। यहाँ हेर्नु है कति इजी छ, इजी छ, तर त्यहाँनिर अलिकति कुरा नबुझ्दाखेरि गाह्रो पर्छ फेरि एक्जाममा। सुन्नु, सेलरी अफिस भनेर लेख्ने। यहाँ हेर्नु, सेलरी अफिस भनेको छ कि छैन? सेलरी लेख्यौँ अफिस। कति छ जम्मा सेलरी? जम्मा टोटल सेलरी कति हो? 1 लाख। सुन्नु है त, 1 लाख हो। त्यसको कति प्रतिशत अफिसमा जाने कुरा अरे? यो अफिसको खर्च रहेछ भनेपछि 1 लाखको 60% चाहिँ अफिसमा जान्छ भनेपछि 60 डिभाइड बाई 100 गर्दा कति आउँछ भन्नुहोस् त? 1 लाखको 1 लाख यसरी क्यालकुलेटरमा छिट्ने, इन्टु 60का पनि 100 गर्दाखेरि 60,000 आउँछ हो, 60,000 आउँछ। यो 60,000लाई यहाँनिर राखिदिने। अब हेर्नु, अब यहाँनिर बाँकी रह्यो जम्मा 100% हुन्छ। 100% मध्ये 60% यहाँ गयो भने 40% सेलिङमा राख्छौँ, एकैछिनमा बुझिन्छ, पख्नु व्यक्ति भइहाल्यो है। अब हेर्नु होला, यसलाई पनि हामीले एक प्रकारले सक्यौँ, अझै एक ठाउँ राख्नु छ। सन्ड्री डेप्टर्स इन्भेस्टमेन्ट स्टेसनरी छ नि, हो, यो स्टेसनरी भन्ने कुरा पनि कहाँ पर्छ साथी हो? अफिसको खर्च हो। यहाँनिर लेखिदिउँ स्टेसनरी, स्टेसनरी भनेर लेखिदिउँ। ल, स्टेसनरी हेर्नुहोस् त, यहाँनिर कति हजार छ भन्दाखेरि कति हजार? यो 25,000, यो 25,000 त एउटामा मात्रै छ, ल 25,000 भनेर लेखिदिउँ है। अनि ब्याङ्क ब्यालेन्स क्यारिज आउटवर्ड भरे जान्छ। सन्ड्री एक्सपेन्सेस भनेको विविध खर्च, सन्ड्री एक्सपेन्सेस भनेर लेखिदिउँ। सन्ड्री एक्सपेन्सेस कति हजार साथी हो? 15,000। कति हजार? 15,000 ट्याक्कसँगले लेखिदिउँ है। अनि इन्ट्रेस्ट एक्सपेन्सेस भरेर राखिदिने। रेन्ट एन्ड रेट्स भनेको छ नि, rent and rates, rent and rates office भनेर लेखिदिएँ मैले। यहाँ सुन्नु ल, जम्मा यहाँनिर कसरी दिएको छ कुरा भन्दाखेरि यो र यसमा अलिकति कन्फ्युज हुन सकिन्छ। 60% अफिस भनेका कारणले हामीले 60% अफिसमा राख्यौँ है। अब यहाँनिर के भन्नु त भन्दाखेरि rent and rates 20% selling भनेको छ नि, 20% सेलिङ भनेपछि जम्मा 100%, 100% मध्ये 20% चाहिँ के भयो साथी हो? सेलिङमा गयो भने 80% चाहिँ कहाँको खर्च रहेछ साथी हो भन्दाखेरि अफिसको खर्च रहेछ। रेन्ट एन्ड रेट्स भनेको घर भाडा तिरेछ 60%, 20% कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ भने 100मा 20% सेलिङ एन्ड डिस्ट्रिब्युसनको खर्च हो भने हाम्रो अहिले अफिसको खर्च कति रहेछ भन्दाखेरि 80% रहेछ। अब हेर्नु कसरी गर्ने भन्दाखेरि रेन्ट एन्ड रेट्स भन्ने कुरा कति हजार दिएको छ यहाँ त? 40,000 दिएको छ, 40,000 दिएको छ, हो कि होइन भन्नु त? 40,000 दिएको छ, बिस्तारो जाँदैछु म है। 40,000 दिएको छ, त्यसको 20% सेलिङ हो भने कति हजार रहेछ अफिसको खर्च भन्दाखेरि 80 डिभाइड बाई 100 गरिदिउँ है। कति आउँछ त भन्दाखेरि 40,000, 40,000को कति प्रतिशत? 80का पनि 100 गर्दाखेरि आउँछ 32,000। कति हजार साथी हो? 32,000 यहाँ गयो है। अब त्यसको 8% गरेर भरे पर, ए सरी, 20% गरेर सेलिङमा राखिदिन्छौँ। अहिले त्यो म बुझाइहाल्छु है। प्रिपेड इन्सुरेन्सको कुरा पनि सक्यो, पर्चेसको कुरा पनि, प्रिपेड इन्सुरेन्स कुरा भरे जान्छ करेन्ट एसेट्समा। यति कुरा भइहाल्यो। यताको हामीहरूले लगभग लगभग सक्यौँ। अब यहाँ हेर्नु, एडिसनल इन्फर्मेसनका कुरा दुई ठाउँ जान्छन्। क्लोजिङ स्टक अघि एक ठाउँ गयो, अब ब्यालेन्स सिटमा जान्छ। Depreciation property plant and equipment भनेर लेखिदिउँ। के अरे साथी हो? Depreciation property plant and equipment, property plant and equipment भनेर लेखिदिउँ ल। इक्विपमेन्ट भनेर लेखिदिउँ। यहाँ हेर्नु होला, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कति पर्सेन्ट भनेको छ डिप्रिसिएसन हेर्नु त। Depreciation property plant and equipment 5% भनेको छ। 6 लाख दिएको छ माथि, हेर्नुहोस् त, यी 6 लाख दिएको छ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 6 लाख दिएको छ। 6 लाखको कति प्रतिशत? 5% गर्दा कति भयो? 5% हटाउँ कति भाग गर्ने 100ले। अब 6 लाख दिएको छ जम्मा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, 5का पनि 100 गर्दा आउने रहेछ कति हजार? 30,000 हो। हेर्दा मात्र अप्ठ्यारो है साथी, यो साह्रै सजिलो छ क्वेसन, अलिकति लामो छ, समय लाग्छ तर सजिलो छ है। प्रोपर्टी प्लान्ट डिप्रिसिएसनको कुरा पनि गरियो, यसको यो सक्यो हामीहरूले भरे लगेर पर घटाइदिन्छौँ ब्यालेन्स सिटमा प्रोपर्टी प्लान्ट इक्विपमेन्ट सकिहाल्यो। अब यहाँ हेर्नु, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ नि, यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड एडिसनमा दिएको दुई ठाउँ जान्छ। एकपटक यही टपिक्समा राखिदिने, के लेख्ने? Prepaid insurance expired, prepaid insurance expired भनेर लेखिदिने हो। प्रिपेड इन्सुरेन्स के अरे साथी? इन्सुरेन्स एक्सपायर्ड भनेर लेखिदिने हो। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति हजार भएको छ भन्दाखेरि 15,000। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको हामीहरूले कसैलाई पैसा दिएका रहेछौँ अगाडि नै, त्यो हाम्रो एसेट्स हो, तर त्यो एक्सपायर्ड भइसक्यो भनेको खर्च भइसकेको छ 15,000। जस्तै यहाँ प्रिपेड इन्सुरेन्स भएर 30,500 दिएको रहेछ, त्यसमध्ये 15,000 चाहिँ एक्सपायर्ड भइसकेको छ क्या। नर्मल्ली सोच्नु त, एक्सपायर्ड भनेको सकिनु हो कि होइन? सक्यो भने त हामीले कसैलाई पैसा दिएको थियो, अब काम भइसक्यो, त्यति बराबरको काम भइसक्यो, अरू हुन बाँकी छ, त्यसरी सम्झिँदा पनि भयो है। अब हेर्नु, यो अनअर्न्ड कमिसन वाज अर्न भनेको इन्कम हो भनेर राखौँला त्यसलाई, यति नै होला यहाँ आउने हो। यसलाई यहाँनिर जोडेर राखिदिउँ त साथी, कति आउँछ भन्दाखेरि यसलाई ए नाम दिने हो, त्यसलाई जोडिदिउँ सबै। अपरेटिङ एक्सपेन्सेसभित्रको पहिलो टपिक यति हामीले एडजस्ट गऱ्यौँ, त्यसलाई जम्मै एडजस्ट गरौँ। कति कति? 60,000 प्लस 25,000 प्लस 15,000 प्लस 32,000 प्लस 30,000 प्लस 15,000 गर्दा आउने रहेछ 1,77,000। कति अरे साथी हो? 1,77,000। 1 लाख कति अरे साथी हो? 77,000, 1,77,000 आयो। यसरी लेखिदिने यसलाई हो। ल, अब तपाईँहरूले यहाँदेखि उँधो गर्दै जानु होला, म पल्लोपट्टि गएँ है। ल पक्नु ल, एकताल 60,000 प्लस एकताल जोडेर मैले 25,000, फेरि भरे मिल्दै मिल्दैन क्या, मिस्टेक भयो भने नि, 15,000 प्लस 32,000 प्लस त्यहाँको सबै टर्महरू म जोड्दै मात्रै छु है, 30,000 प्लस 1,15,000, 15,000, 1,70,000। ल ठिक छ। अब हेर्नु, यतापट्टि हामीले अपरेटिङ एक्सपेन्सेसभित्रको पहिलो टपिक्सलाई सक्यौँ, यहाँनिर राख्यौँ ए नम्बर दिएर। अब बी नम्बरमा के आउँछ साथी हो? Selling and distribution expenses. Selling, म यो लेखिहाल्दो रहेछु, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिउँ है। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस तपाईँहरूले त्यहाँ तल गर्दै जानु होला, यहाँदेखि मुनि गर्दै जानु होला, यही फर्मेटलाई फलो गर्दै जानु होला। मैले यतापट्टि लेखेको मात्र होला, यहाँ आँट्दैन भएर। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्ने कुराहरू के के हुन्छ भन्दाखेरि हेर्दै जाउँ त साथीहरू, यो क्वेसनमा travel expenses, carriage outward, sales commission हो, डिस्ट्रिब्युसन एक्सपेन्सेस, त्यस्ता कुराहरू जान्छन्। यहाँदेखि हेर्दै जाउँ, यहाँदेखि हेर्दै जाँदा सेलरी भन्ने कुरा छ नि, यो सेलरीको बारेमा अघि अफिसमा हामीले कति राख्यौँ साथी हो? 60% राख्यौँ भने अब सेलरी सेलिङ भनेर लेखिदिउँ यहाँ। सेलरी सेलिङ, सामान बेच्ने मान्छेलाई दिएको सेलरीको कुरा गरौँ। सेलरी सेलिङ, सेलिङ भनेर लेखिदिउँ, सेलरी सेलिङ भनेर लेखिदिउँ। यहाँ सुन्नु है, अघि हामीहरूले 60% अफिसमा हाल्यौँ भने अब के गर्छौँ? जम्मा सेलरीको खर्च 1 लाख हो, 1 लाखको कति पर्सेन्ट रहेको छ? 60% गयो भने 100% हुन्छ, त्यसमा 60% गयो भने कति रह्यो? 40% क्या। 100% जम्मा हाम्रो पर्सेन्टेज हो, त्यसमा 60% अफिसको खर्च हो भने 40% चाहिँ सेलिङको खर्च रहेछ भनेर आफै स्वयं निजी खुदले बुझ्नु पर्यो है त। यहाँ कति हजार आयो? 40,000। यहाँ सुन्नुहोस् त, अघि हामीहरूले गर्दै जाँदा यहाँनिर कति लेखेका थियौँ? 60,000 लेखेका थियौँ, 60% 60,000 लेखेका थियौँ। 60 र 40ले कति भयो? 1 लाख। जम्मा जम्मी हामीहरूले 1 लाख खर्च भएको हो कि होइन भन्नु त है? जम्मा जम्मी 1 लाख खर्च भएको हो। 60,000लाई जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्यौँ, 40,000लाई सेलिङमा राख्यौँ, काम तमाम भइहाल्यो। अब त्यसै गरी अरू कुराहरू हेरौँ। सेलिङको कुरा भयो है, अब अरू कुराहरू हेर्नु त के के छन् त भन्दाखेरि डिस्काउन्टको कुरा छ। यो डिस्काउन्ट 5,000, त्यो पनि कहाँ जान्छ? डेबिटमा दिएको डिस्काउन्ट डेबिट, यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। त्यसरी बुझ्नु। डिस्काउन्ट भनेर लेखिदिउँ ल। डिस्काउन्ट कति हजार अरे साथी हो? 5,000 ए, ट्याक्कसँगले लेखिदिउँ है। अब सन्ड्री डेप्टर्स ब्यालेन्स सिटमा bank balance, carriage outward, carriage outwards भनेको 60,000 दिएको छ। क्यारेज आउटवार्ड भनेको सामान बेच्न पठाउँदा लागेको खर्च, क्यारेज आउटवार्ड, क्यारेज आउटवार्ड है, क्यारेज आउटवार्ड 60,000 हो, 60,000 हो, क्यारेज आउटवार्ड भनेर लेखिदिउँ। अब sundry expenses, interest expenses, rent and rates, prepaid insurance सकिहाल्यो। अब हेरौँ अरू यहाँ के दिएको छ त भन्दाखेरि यहाँनिर एउटा कुरा छ क्या, रेन्ट एन्ड रेट्स सेलिङ भनेको छ नि, रेन्ट एन्ड रेट्स भनेर लेख्दिएँ मैले, रेन्ट एन्ड रेट्स भनेर लेखिदिने, रेट्स, रेन्ट एन्ड रेट्स भनेर लेख्दै गर्दा यो रेन्ट एन्ड रेट्सको बारेमा हेर्नुहोस् त साथी हो, के दिएको छ? जम्मा रेन्टमा भएको खर्च घरबाट तिरेको 40,000 हो, गुड छ नि होइन, गुड छ। त्यसमध्ये कति पर्सेन्टको कुरा गरेको छ हेर्नुहोस् त, इन्टु कति पर्सेन्ट सेलिङको खर्च अरे 20%, कति अरे साथी हो 20%, पर्सेन्ट हटाउनु कतिले भाग गर्ने 100ले, 40,000को 20% गरौँ त ल, 40,000को 20का मुनि 100 गर्ने हो भने कति आउने रहेछ भन्दाखेरि 8,000 आउने रहेछ। यहाँ सुन्नु है, 8,000 आउने रहेछ। यो कसरी 20% आयो भन्दाखेरि यहाँनिर हो 20%। अब सुन्नु त, जम्मा 100% हो, 100%मा 20% सेलिङको हो भने 80% यहाँको हो भनेर अघि लेखा हो कि होइन? 40,000को 80% गर्दा 32,000 आएको थियो। 32, यो 32 र यो 8ले कति भयो? 40,000 भएको भएन हो। यसरी छुट्याउनु मात्र भनेको है। त्यसरी ब्राकेटमा सेलिङ अफिस भनिदियो भने नझुक्किने आजका दिनदेखि उता, यता अगाडि झुक्किनुहुन्थ्यो भने पनि पछाडि झुक्किनु भएन अबका दिनदेखि है। ल यति सजिलो छ हेर्नु त। अब हेर्नु यति कुरा भइहाल्यो। अब यस पश्चात के आउँछ त भन्दाखेरि यसमा आउने केही पनि छैन, त्यसलाई पनि जोडिदिउँ, झ्याप्पसँगले जोडिदिउँ त साथी हो कति आउँछ। यसलाई यहाँनिर बी नम्बर दिउँ, के दिनु अरे साथी हो? बी नम्बर दिउँ यसलाई। ल बी नम्बरमा के के छ त भन्दाखेरि जोडौँ चक्कसँगले, 40,000 सुरुमा छ, त्यस पश्चात 5,000 छ, 5,000 प्लस 60,000, 60,000 प्लस 8,000 गर्दा 1,13,000 आयो। कति अरे साथी हो? 113, 1,13,000 आयो हो। यसलाई के भन्यो अरे साथी हो? फर्मेटमा हेर्नु त, टोटल अपरेटिङ एक्सपेन्सेस XPN भनेर लेखिदिउँ ल। टोटल अपरेटिङ एक्सपेन्सेस हो कि होइन हेर्नुहोस् त, यहाँनिर हेर्नु त है, लेस अपरेटिङ एक्सपेन्सेसभित्र पर्ने ए नम्बर बी नम्बर लेखिसके पश्चात यहाँनिर टोटल अपरेटिङ एक्सपेन्सेस आयो। यसलाई के भन्यो? ए प्लस बी गरिदिने, यतापट्टि लगेर ट्यागकोसँगले राखिदिने। के छ र हेर्नु त, अपरेटिङ एक्सपेन्सेसभित्र पर्ने भनेको 1,13,000 प्लस 1,77,000 गर्दा पक्नु है त, 1,13,000 प्लस 1,77,000 गर्दा आउँछ 2,90,000। कति अरे साथी हो? 2,90,000 आउने रहेछ हो, 2,90,000, 2,90,000। यसरी हामीहरू यसलाई गऱ्यौँ। अब के गरिदिने भने नि साथी हो, हाम्रो ग्रस प्रफिट कति हजार छ? 2,30,500 छ। त्यसमा 2,90,000 घटाइदिनु पऱ्यो, किनभने अपरेटिङ एक्सपेन्सेस भनेको सञ्चालनगत खर्चको ए र बीमा कति आयो? 2,90,000 आयो। 2,90,000मा 2,30,000, दुई लाख सरी 2,30,500 गर्दा 59,500 आयो। कति आयो साथी हो? 59,500 आयो। यसलाई के भन्यो? Income from operation, income from operation. ल इन्कम फ्रम अपरेसन सञ्चालनगत आम्दानी आयो है। सञ्चालनगत आम्दानी इन्कम फ्रम अपरेसन आइसके पश्चात एड के हुन्छ त भन्दाखेरि other income and gain, other income and gain भनेर लेखिदिउँ है। Other income and gain, other income and गेनभित्र पर्ने भनेको के के हुन्छ भन्दाखेरि sorry interest receipt, dividend receipt, rent receipt है, त्यस्ता कुराहरू पर्छन्। यहाँ हेर्नु त अनअर्न कमिसन भनेको एडभान्स कमिसन हो। फेरि यो अनअर्न कमिसन भनेको एडभान्स कमिसन हो। कमिसन रिसिभ भएको भए यहाँ पर्थ्यो, अहिले यहाँ जाने केही पनि छैन यो टपिकमा जाने। अब एडिसनमा हेर्दै जाउँ त साथी हो, closing stock, depreciation, prepaid insurance, expiry, unearned commission भनेको advance commission was earn, advance commission रहेछ कसैलाई दिएको, फेरि त्यो अर्न भयो भनेको प्राप्त भयो, हाम्रो गोजीमा आयो, हामीसँग आयो। अर्न भनेको हामीले प्राप्त गऱ्यौँ, लियौँ भनेको हो कि। त्यसले गर्दा यो अनअर्न कमिसन वाज अर्न भनेर लेखिदिउँ। Unearned commission was earn है। अनअर्न कमिसन वाज अर्न भनेको हामीले प्राप्त गऱ्यौँ त्यो इन्कम हो। त्यसले गर्दा यहाँ कति हजार लेखिदिने? 12,000 लेखिदिने। 12,000 भनेर लेखिदिने। यतापट्टि पनि कति लेखिदिउँ साथी हो? 12,000 भनेर लेखिदिउँ है। अब यो जोड्नु पऱ्यो, यो त ओदर इन्कम एड गर्नु पऱ्यो। 59,500, 59,500 प्लस 12,000 जोड्ने हो भने कति हजार आउँछ?
71,500, 71,500 आउने रहेछ है। अब यस पश्चात के आउँछ त यति गर्दा भने अब यसलाई केही नाम नदिने, यो जुन छ नि यसलाई केही नाम दिनु पर्दैन। जस्तै अघि त यहाँनिर हामी गर्दै जाँदा इन्कम फ्रम अपरेसन दिन्थ्यौँ, यो ओदर इन्कम जोडिसके पश्चात त्यसको न्वारान गरिराख्नु पर्दैन, त्यसलाई केही नलेखे हुन्छ है। अब लेस के गरिदिने साथी हो, ओदर एक्सपेन्सेस एन्ड लसेस भनेर लेखिदिने। ओदर एक्सपेन्सेस एन्ड लसेसभित्र पर्ने कुराहरू भनेका के के हुन् त भन्दाखेरि ओदर एक्सपेन्सेस एन्ड लसेस भन्ने कुरामा जम्मा जम्मी काटीकुटी इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ। इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ कति हजार छ हेर्नु त, यहाँ 5,000 छ। अब हेर्नु यो 5,000 हुँदै गर्दा यहाँ हेर्नु है त, 1 लाखको 5% कति आउँछ साथी हो, 1 लाखको 5 डिभाइड बाई 100 गर्दा 5,000 आउँछ। यो 1 लाख इन्टु 5का पनि 100 गर्दा 5,000 आउँछ, यता पनि 5,000 दिएको छ भने यसलाई एक ठाउँ इन्ट्री गरिदिने, सकिहाल्यो। यहाँ के लेख्ने अरे साथी हो, इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस है, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिउँ ल। इन्ट्रेस्ट एक्सपेन्सेस कति हजार अरे साथी हो, इन्ट्रेस्ट एक्सपेन्सेस भन्ने कुरा कति हजार अरे, 5,000 है, 5,000 भनेर लेखिदिउँ ल। 71,500, 71,500 माइनस 5,000 गर्दाखेरि 66 पक्नु है त, 66,500 आयो, 66,500 आयो है। अब हेर्नु होला यति भइसक्यो कि साथी एकपटक हेरौँला, यहाँनिर केही मिस्टेक भयो कि जस्तो लाग्यो। यहाँ हेर्नु होला 5,90,000 भइहाल्यो है, 32,500 यहाँनिरको एकताल हेरौँ, 32,500 प्लस 2,62,000 प्लस 40,000 है माइनस 65,000, किनभने यहाँ 17,000 छ, एन्सर यहाँ कति धेरै आइसक्यो क्या, त्यही भएर मैले एकताल हेर्न मन लाग्यो। 5,70,000मा यो घटाउँदा कति आउँछ, 300,500 आउँदो रहेछ। यहाँ 2 3 0 अलिक अर्कै लेखिएछ त्यही भएर होला साथी हो, 300,500 भनेर लेखिदिने हो, 300,500। यसमा यो घटाइदिउँ त, प्लस 2,90,000 गर्दाखेरि आउने रहेछ यहाँ 10,500। कति आयो साथी हो, 10,500 आउने रहेछ, 59,500 लेखेर यत्र हुन्छ नि, 10,500 भनेर लेखिदिने, 10,500, त्यसमा 12,000 जोडिदिउँ, माइनस 12,000 जोड्दाखेरि 22,500 कति अरे साथी हो, 22,500। त्यसमा कति घटाइदिनु पऱ्यो, 5,000 घटाइदिने हो भने यहाँनिर आउने रहेछ 17,500। अब चाहिँ मिल्यो नि त होइन, 17,500 कति अरे साथी हो, 17,500। अघि हामीहरूले यहाँनिर सबै ठिक छ, यहाँनिर अलिकति क्यालकुलेसनमा गडबडी भएको रहेछ र यो लेख्दाखेरि फरक लेखिएछ। अब यहाँ हेर्नु, यति गर्दाखेरि के आउँछ साथीहरू, यहाँनिर net profit after sorry before tax, before tax भनेर लेखिदिउँ न, पुरै फर्मेटलाई फलो गरौँ। नेट प्रफिट बिफोर ट्याक्स भनेर लेखिदिउँ, त्यसमा लेस के घटाइदिने, provision for tax, provision for tax भनेर लेखिदिने हो। यसलाई ड्यास दिउँ किनभने यहाँ केही पनि छैन। अनि तल के आउँछ, net profit after tax है, नेट प्रफिट आफ्टर ट्याक्स त्यही 17,500। फर्मेटलाई फलो गरेको त हो यो, तपाईँहरूले बुझिहाल्नुहुन्छ किनभने हामीहरूले यही मात्रै हिसाब गरेको भए पो समस्या। योभन्दा अगाडि नै 20वटा क्वेसन हामीहरूले गरिसकेका छौँ, आज त हामीहरू 21 नम्बरको क्वेसनमा छौँ नि त, त्यस कारणले गर्दा यसलाई विशेष प्राथमिकता दिएर पढ्नु होला। हामीहरूले 17,500, यहाँ पनि 17,500, एन्सर पनि मिलायौँ, सजिलो छ धेरै नै है। ल साथी हो, अब यसरी नै हामीहरू ब्यालेन्स सिटलाई पुरा गर्छौँ एकैछिन। ल ल साथी हो, अब हामीहरू ब्यालेन्स सिटलाई पुरा गरौँ। The dot company balance sheet multi स्टेपको तरिकाले हामीहरू ब्यालेन्स सिट बनाउँदैछौँ है। ब्यालेन्स सिटमा हामीहरू जहिले पनि एजन भनेर लेख्छौँ। जहिले पनि हामीहरूले यसरी मल्टी स्टेप एनएफआरएस गर्दा ब्यालेन्स सिट बनाउँदैछौँ भने भर्टिकल ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ है। त्यहाँनिर हामीहरूले सबैभन्दा सुरुमा के राखिदिन्छौँ, यसरी पार्टिकुलर एमाउन्ट एमाउन्ट भएर बट्टा राखिदिन्छौँ है। अनि सबैभन्दा सुरुमा हामीहरू करेन्ट एसेट्स लेख्न पनि पाउँछौँ। अनि ब्यालेन्स सिटको लायबिलिटिज साइड गर्दा करेन्ट लायबिलिटिजबाट सुरुवात गर्न पनि पाउँछौँ, नत्र फिक्स एसेटबाट सुरुवात गरेर सेयर क्यापिटलबाट सुरुवात गर्न पनि पाउँछौँ लायबिलिटी साइडमा। भनेको मतलब हामीहरूले अगाडि पनि यो विषयमा छलफल गरिसकेका छौँ। सबैभन्दा सुरुमा हामीहरू फिक्स एसेट्सलाई सुरुवात गर्छौँ, त्यही कुरालाई मैले यहाँ लेखिदिइहालेँ। यहाँ के लेख्ने, property plant and equipment, property plant and equipment भनेर लेखिदिने। तपाईँले एमाउन्ट एमाउन्ट भन्दा यतापट्टि लेख्नु होला। यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टभित्र land and building, equipment, vehicle, फर्निचरका कुराहरू पर्छन्। तर अहिले हामीहरूलाई कति मजाले क्वेसन दिएको छ भन्दाखेरि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर शीर्षक पनि त्यही दिएको छ, हेर्नु है त। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर दिएको छ।
इक्विपमेन्ट भनेर दिएको छ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर शीर्षक दिएको छ। एमाउन्ट कति दिएको छ? 6 लाख। मैले किन यो एमाउन्ट एमाउन्ट भन्दा यतापट्टि एमाउन्ट लेखेँ भन्दाखेरि किन भन्नुहुन्छ यो 6 लाख लेखेको भने हामीहरूलाई एडिसनल इन्फर्मेसनमा यसको बारेमा डिप्रिसिएसनको कुरा दिएको छ। डिप्रिसिएसनको कुरा घटाइदिनु पर्यो। Less depreciation on property, plant and equipment भनेर लेखिदिने, त्यही कुरालाई सारिदिने है। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यसरी लेख्दा पनि भयो। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको डिप्रिसिएसन कति पर्सेन्ट छ भन्दाखेरि यहाँ हेरौँला अहिले 6 लाख है। जम्मा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हामीहरूसँग फिक्स एसेट जम्मा 6 लाख बराबरको रहेछ। त्यसको कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु पर्ने अरे हेर्नु त। डिप्रिसिएसन कति पर्सेन्ट घटाउनु पर्ने अरे हेर्नु त। Depreciation property, plant equipment 5%। 5% हटाउनु कतिले भाग गर्ने? 100ले है। 5% कतिले? 100ले। भनेपछि 6 लाख कति अरे साथी हो? 6 लाखको 5 डिभाइड बाई 100 गर्दा आउने रहेछ कति हजार? 13,000, 30,000। यहाँ हेर्नु है कति मजा छ जिन्दगी। 30,000, 6 लाखको 5% 30,000 माइनस 6 लाख गर्दाखेरि आउने रहेछ 5,70,000। यतापट्टि कति आउने रहेछ? 5,70,000 आउने रहेछ है। मैले अलिक बाङ्गो बाङ्गो लेखेँ, तपाईँहरूले मिलाएर लेख्नु होला, अलिक सानो बनाएको छु। ल यति भइहाल्यो। अब यहाँनिर जस्तै अरू कुराहरू थियो भने लेख्थ्यौँ, छैनन् अहिले, त्यस कारणले गर्दा यो सकिहाल्यो। अनि एउटा कुरा सुन्नु त साथी हो, अघि केही कुरा थाहा पाउनु भयो तपाईँहरूले, मैले एडिसनल इन्फर्मेसनका दुई ठाउँ जान्छन् भनेको थिएँ कि थिइनँ भन्नु त? यो कुरा दुई ठाउँ गइसक्यो क्या, हो कि होइन भन्नु त? अघि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दा जेनेरल एन्ड एडमिनिस्ट्रेटिभमा राखेको थियौँ, अहिले यहाँनिर राख्यौँ, यसको दुई ठाउँ काम सकिहाल्यो। अब दोस्रो नम्बरमा के आउँछ त भन्दाखेरि फर्मेटलाई सम्झिनु त एकपटक। यहाँनिर दोस्रो नम्बरमा के आउँछ? Intangible and fictitious assets, fictitious assets भनेर लेखिदिएँ। अहिले परेसम्म लेखेँ है, यसैलाई पल्लोपट्टि लगाएर लेखिदिउँ 5,70,000 भनेर। हेर्नु त है, 5,70,000। इन्टेन्जेबल एन्ड फिक्टिटियस एसेट्स भनेर दोस्रो टपिक्स लेख्यौँ। यहाँनिर नदेखिने सम्पत्तिहरू पर्छन् क्या, गुडविल, ट्रेडमार्क, पेटेन्ट्सका कुराहरू। अहिले यो कुराहरू यहाँ छ त हेर्नु त? छैन। त्यस कारणले गर्दा यहाँ ड्यास ड्यास दिने, यहाँ पनि ड्यास, यहाँ पनि ड्यास। अब तेस्रो नम्बरमा आउँछ के? इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेर लेख्ने। इन्भेस्टमेन्टमा जहिल्यै पनि इन्भेस्टमेन्टकै कुरा आउँछ, त्यस कारणले गर्दा अहिले इन्भेस्टमेन्ट भनेर दिएको छ जस्तो लाग्छ मलाई। यहाँ हेर्नु त एकपटक, इन्भेस्टमेन्ट भनेर दिएकै छ है। कति हजार दिएको छ? 1,50,000। त्यसलाई लेखिदिउँ 1,50,000 हो। यही 1,50,000लाई यतापट्टि लगिदिने, 1,50,000 भनेर लेखिदिने है। इन्भेस्टमेन्टको कुरा भयो। अब चारौँ नम्बरमा के हो साथी हो? करेन्ट एसेट्स भनेर लेख्दा भइहाल्छ। करेन्ट एसेट्स लोन एन्ड एडभान्स लेखे पनि भयो, करेन्ट एसेट्स मात्रै लेखे पनि भयो है। करेन्ट एसेट्समा पर्ने कुरा डेप्टर्सको कुरा, क्यासको कुरा है, अनि प्रिपेडको कुरा, यस्तै कुरा त हो पर्ने। ल हेर्दै जाउँ त साथी हो, यो पनि हामीले सक्यौँ, यहाँ सक्दै जाँदैछौँ। सन्ड्री डेप्टर्स भन्ने कुरा छ, डेप्टर्स आओस् कि सन्ड्री डेप्टर्स आओस् कि बिल्स रिसिभेबल आओस् कि एकाउन्ट रिसिभेबल आओस् कि जे आए पनि हाम्रो यहाँनिर पर्ने कुरा हो है। सन्ड्री डेप्टर्स, सन्ड्री डेप्टर्स भनेर लेखिदिउँ है। सन्ड्री डेप्टर्स भनेर लेखिदिउँ। कति हजार सन्ड्री डेप्टर्स भन्दाखेरि 50,000। कति अरे साथी हो? 50,000 भनेर लेखिदिने सन्ड्री डेप्टर्सलाई है। अब यस पश्चात के लेख्ने त भन्दाखेरि हेर्दै जाउँ माथिबाट। अब ब्याङ्क ब्यालेन्स छ, यो ब्याङ्क ब्यालेन्सको कुरा 30,000 छ, यसलाई पनि लेखिदिउँ ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्सको ठाउँमा क्यास आएको भए पनि आउँथ्यो है, क्यास आएको भए पनि हुन्थ्यो, तर अहिले रहेनछ। ब्याङ्क ब्यालेन्सको कुरा, क्यारेज आउटवर्ड, प्रिपेड इन्सुरेन्स, क्या रहेछ त्यो? Prepaid insurance, prepaid insurance, prepaid insurance भनेर लेखिदिने। प्रिपेड इन्सुरेन्स भनेको नि साथी हो, प्रिपेड इन्सुरेन्स भनेको करेन्ट एसेट्सको अगाडि दिएको पैसा है। प्रिपेड इन्सुरेन्स एक्सपायर भनेर दिएको छ। माथि हेर्नुहोस् त, प्रिपेड इन्सुरेन्स कति हजार छ? 30,500। कति अरे साथी हो? 30,500 छ हो। 30,500, 30,500 प्रिपेड इन्सुरेन्स छ। त्यसमा यसरी यहाँनिर हेर्नु त, प्रिपेड इन्सुरेन्स एक्सपायर दिएको छ नि, यसलाई हामीले दुई ठाउँ इन्ट्री गर्नुपर्ने हुन्छ। अघि एकपटक इन्कम स्टेटमेन्ट गर्दा जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स यसलाई राख्यौँ एक्सपायरलाई 15,000लाई भने यहाँनिर एकपटक ल्याएर के गरिदिने? 15,000लाई घटाइदिने। यो 15,000 जुन छ यसलाई पनि हामीले दुई ठाउँ इन्ट्री गरिसक्यौँ। अब कति आउँछ? 15,500। 30,500मा 15,000 भन्ने कुरा घटाइयो भने 15,500 आउँछ, 15,500 आउने रहेछ। ल यो पनि हामीले सक्यौँ। अब यसै गरी के छ त अरू भन्दाखेरि यहाँ माथिको सबै टर्महरू हामीले सक्यौँ। अब एडिसनमा जाउँ। अब यो एक नम्बरको हेर्नु त, यो क्लोजिङ स्टक अघि हामीले इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्डबाट घटायौँ। अब क्लोजिङ स्टकलाई यहाँ पनि राखिदिन्छौँ, अनि दुई ठाउँ इन्ट्री भइहाल्छ। यो पनि क्लोजिङ स्टक भनेर लेखिदिने। क्लोजिङ स्टक कति हजार अहिले साथी हो? क्लोजिङ स्टक कति हजार? 65,000, 65,000, 65,000, 65,000 आउने रहेछ। ल क्लोजिङ स्टक पनि भयो। क्लोजिङ स्टकलाई पनि अब इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्डबाट घटायौँ लेस गरेर। अहिले यहाँ दुई ठाउँ गयो, यो पनि दुई ठाउँ गयो, यो पनि दुई ठाउँ गयो।
अब यो तलको अनर्न्ड कमिसन भन्ने कुरा अघि ओदर इन्कममा राख्यौँ, अब भरे लगेर हामीहरू लाइबिलिटी साइडमा राखिदिन्छौँ। भनेपछि यो जोड्नु त साथी कति हजार आउँछ? 50,000 प्लस 30,000 प्लस 1,15,500 प्लस कति हजार? 65,000 गर्दाखेरि 1,60,500, 1,60,500 आयो हो। 1,60,500 भनेर लेखिदिउँ। माथिदेखि जोड्दै जाउँ त 1,60,500 प्लस 1,50,000 प्लस 5,70,000 गर्दा आउने रहेछ 8,80,500। कति आयो साथी हो? 8,80,500 आउने रहेछ हो। 8,80,500 आयो। ल, 8,80,500 एन्सर शुद्ध मिलिसक्यो। एसेट साइड त हामीले मिलाइसक्यौँ, अब लाइट साइड गर्छौँ, त्यसको लागि एकैछिन पर्ख्यौँ। ल, यहाँ थोरै कुरा लेख्यौँ, मैले मसिन चेन्ज गरेँ। टोटल एसेट्स भनेर लेखिदिने, टोटल एसेट्स भनेर लेखिदिने यसरी ट्याक्कसँगले हो। यस पश्चात यही भर्टिकल ब्यालेन्स सिटमा यसैलाई कन्टिन्यू गर्ने। यहाँनिर के लेख्ने? सेयर क्यापिटल एक नम्बर दिएर सेयर क्यापिटल भनेर लेखिदिने यसरी झ्यापसँगले। सेयर क्यापिटल यो भित्र इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयरको क्यापिटलको कुरा पर्छ, तर अहिले केही छैन। त्यही कुराले सेयर क्यापिटल कति लाग्छ? 5 लाख छ, त्यही कुरालाई लेखिदिने है। दोस्रो नम्बरमा reserve and surplus, reserve and surplus, reserve and सरप्लसभित्र पर्ने भनेको share premium, general reserve, retained अर्निङका कुराहरू है। जेनरल रिजर्भ, रिजर्भ एन्ड सरप्लसमा सेयर प्रिमियम कुरा, जेनरल रिजर्भको कुरा पर्छ। अब एकपटक सोच्नु त साथी हो, हामीहरूले योभन्दा अगाडि इन्कम स्टेटमेन्ट गरेका छौँ भने, मात्र गरेका छौँ भने त्यही इन्कम स्टेटमेन्टको अन्तिमको ब्यालेन्स ल्याएर नेट इन्कम भनेर यहाँ राखिदिने। योभन्दा अगाडि रिटेन अर्निङ गरेका छौँ भने त्यो रिटेन अर्निङको अन्तिमको ending balance of retained earning भनेर ल्याइदिएर राखिदिने। तर अहिले हामीले रिटेन अर्निङ बनाएका छैनौँ, इन्कम स्टेटमेन्ट मात्रै छ भने यहाँनिर लेखिदिने नेट इन्कम भनेर, नेट इन्कम भनेर लेखिदिने। नेट इन्कम कति हजार छ हेर्नु त, अघि एन्सर मिलाएका थियौँ हामीहरूले 17,500। यो कहाँ छ भन्नुहुन्छ भने अघि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दै जाँदा त्यहाँनिर आएको छ यो 17,500, त्यसैलाई लेखेको, त्यसरी बुझ्नु होला है। यो पनि भयो, यहाँ 17,500 पनि चिडिच्याटै भयो। ल, तपाईँहरूले यहाँ मुनि गर्दै जानु होला। मैले 3 नम्बरलाई यतापट्टि एडजस्ट गरेँ। यहाँ के आउँछ साथी हो? सेक्युर लोन, सेक्युर लोन भन्ने कुरा आउँछ है। सेक्युर लोनभित्र पर्ने भनेको बोन्डको कुरा, डिभेन्चरको कुरा, लोनको कुराहरू पर्छ। ल, अहिले के दिएको छ हेर्नु त, डिभेन्चरको कुरा दिएको छ। 5% डिभेन्चर, 5% डिभेन्चर, डिभेन्चर भनेर लेखिदिने। 5% डिभेन्चर कति हजारको? 1 लाख छ। 1 लाखको 5% भनेपछि त्यही 1 लाख मात्रै राखिदिने, अरू हामीहरू यहाँ केही बाल दिँदैनौँ। 1 लाख राखिदिउँ है। यहाँ पनि लगेर कति राखिदिने? 1 लाख। मैले छड्के छड्के लेखेँ, मिलाएर बुझ्नु होला। अब चारौँ नम्बरमा के अरे साथी हो? Unsecured loan, unsecured loan. यो अनसेक्युर्ड लोनमा के पर्छ होला भनेर अस्तिदेखि कन्फ्युज हुनुहुन्छ भने सुन्नु होला। यसरी ब्याङ्क ओभरड्राफ्ट दियो भने, सर्ट टर्म लोन दियो भने पर्छ क्या, केही समयका लागि लिएको ऋणहरू पर्छ। यहाँनिर ब्याङ्क ओभरड्राफ्ट भनेर लेखिदिउँ। ब्याङ्क ओभरड्राफ्ट भन्ने कुरा, ब्याङ्क ओभरड्राफ्ट कति हजार? 40,000। कति सजिलो छ हेर्नु त है, 40,000। यही 40,000लाई पल्लोपट्टि लगेर राखिदिउँ ट्याक्क पारेर है। अब पाँचौँ नम्बरमा के आउँछ साथी हो? Current liabilities. ल, करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिजभित्र पर्ने भनेको यहाँ हेर्नु त है, सन्ड्री क्रेडिटर्स 15,000, सन्ड्री क्रेडिटर्स भनेर लेख्यौँ। ल, सन्ड्री क्रेडिटर्स, क्रेडिटर्स कति हजार? सन्ड्री क्रेडिटर्स 15,000, 15,000 झ्यापसँगले लेखिदिउँ है। यसै गरी अर्को के दिएको छ त भन्दाखेरि unearned commission. Unearned commission, earned commission भनेको चाहिँ हामीले पाएको हो, अर्न भनेको चाहिँ, अनअर्न कमिसन भनेको चाहिँ एडभान्स कमिसन हो। क्या अरे साथी हो? अनअर्न कमिसन भनेको advance commission, unearned commission, advance commission, advance commission कति हजार? 20,000। एडभान्समा हामीले लिएको कमिसन कति हजार? 20,000 हो एडभान्समा दिएको कमिसन। तर कसैलाई हामीले एडभान्समा दिएका थियौँ, त्यो पैसा हामीले 20,000 बराबरको एडभान्समा दिएका थियौँ, त्यसमध्ये हामीले कति चाहिँ पायौँ त पाउनु पर्ने मध्ये भन्दाखेरि 12,000, 12,000 पायौँ। अरू कति पाउन बाँकी छ भन्दाखेरि 8,000 हो। यसरी कुरा बुझ्नु पर्यो क्या। अघि यो 12,000लाई हामीले एकपटक ओदर इन्कममा राखेका थियौँ, अहिले घटाएर हामीले पल्लोपट्टि 8,000 राख्यौँ। यसलाई पनि दुई ठाउँ इन्ट्री गऱ्यौँ। यो एडिसनलको सबै ट्रान्जेक्सन हामीले दुई ठाउँ इन्ट्री गरिसक्यौँ। माथिका हेर्नु त, माथिको पनि सबै राइट लगाइसक्यौँ, सबै सक्यौँ, पक्कै पनि कुनै छुटेको छैन होला है। प्रिपेड इन्सुरेन्स एक्सपायर पनि सक्यौँ, यो पनि सक्यौँ, यो पनि सक्यौँ, सबै सक्यौँ, ओके भयो है। अब यसलाई जोडेर पल्लोपट्टि राखिदिने झ्यापसँगले। कति हजार अरे साथी हो? 15वटा हजार प्लस 8वटा हजार गर्दा 23वटा हजार आउने रहेछ, 23,000 आउने रहेछ। अब हेर्नु यसमा यो जोडौँ, 5 लाखमा 17,500 जोड्ने प्लस 1 लाख प्लस 40,000 प्लस 23,000 गर्दाखेरि एकछिन है साथी एकपटक जोडौँ है, यहाँ त अलिक मिलेन त हो, के भयो? 5 लाख प्लस 17,500 प्लस यो माथिको कति हो साथी हो? 1 लाख हो, भनेपछि 1 लाख प्लस 40,000, 40,000 प्लस 23,000 गर्दाखेरि कति आउने रहेछ? 6,80,500, 6,80,500, 8,80,500 छ नि। भनेपछि 2 लाखले मिलेन, 2 लाख के छुटेको छ हेर्नुहोस् त, यहाँ 2 लाख के छुट्यो यहाँ हेर्नु है त, यो भइहाल्यो है। 2 लाख हामीहरूले केही छुटायौँ नत्र ट्याक्राकै मिल्नुपर्ने हो है। म एकताल क्वेसन चेक गरिहालेँ ल। 2 लाख के छुट्यो त भन्दाखेरि 2 लाख त केही छैन त साथी हो, के भएर मिस्टेक भयो भन्दाखेरि सेयर क्यापिटल कति हजार छ? 7 लाख रहेछ है, यहाँनिर मिस्टेक भएछ नि त। यहाँ हेर्नु त यो क्वेसनमा मिस्टेक रहेछ नि त, यहाँ हेर्नु त है 7 लाख रहेछ ल साथी हो, यो 7 लाख रहेछ है। मैले 5 लाख मात्र लेखेर पट्टी बिग्रिएछ क्या, पट्टी मिलेन, त्यही भएर पट्टी नमिलेको हो जम्मा जम्मी कुरा। यहाँ 7 लाखको ठाउँमा 2 लाख लेखेर अब जोडौँ त ट्याक्राकै मिल्छ, ट्याक्राकै 7 लाख प्लस 17,500 प्लस 1 लाख भनेर लेखिदिउँ, प्लस ल हो प्लस 40,000 प्लस 23,000 गर्दाखेरि 8,80,500 कति आयो साथी हो? 8,80,500 भनेर लेखिदिउँ है। 8,80,500 भनेर ट्याक्कसँगले लेखिदिउँ। यसलाई के भन्ने साथी हो? टोटल लायबिलिटिज भनेर लेखिदिउँ ट्याक्कसँगले हो। टोटल लायबिलिटिज भनेर लेखिदिउँ। यो टोटल एसेट्स र टोटल लायबिलिटिज बराबर आयो है। यसरी नै हामीहरू क्रमिक रूपमा 22 नम्बरदेखि उताका न्युमेरिकल फर्मुला पनि लिएर आउनेछौँ। यो ओल्ड is gold सके पश्चात हामीहरू बुकका पनि क्वेसनहरू गरेर त्यहाँनिर तपाईँहरूलाई प्लेलिस्टमा राखिदिएका हुन्छौँ है। यी सबै क्लासहरू लिनका लागि तपाईँहरूले यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सेयर गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन दबाइदिनु होला। हस्त नमस्कार, धन्यवाद।